राजाले सम्मान गर्न भएको व्यक्तिलाई के हुँदो रहेछ यहाँ हेर्नुहोस् भन्दै सबैलाई झुकाउँदै त्यो सहर वरिपरि उहाँले आफ्नो दुश्मनलाई प्रशंसा गर्दै घुमाउनु पर्यो। यो चाहिँ सृष्टिकर्ता परमेश्वरको काम हो। जय मसीह की गेथसेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी तपाईँलाई आजको यो कार्यक्रम यानि वचनको सेवामा पनि स्वागत भन्न चाहन्छौँ। तपाईँहरूको प्रेम, तपाईँहरूको प्रार्थनाको लागि धन्यवाद पनि भन्दछौँ। लगातार हाम्रो लागि प्रार्थनामा सम्झिदिनुहोला। तपाईँहरूको प्रेम र प्रार्थनाकै कारणले गर्दाखेरि हामीले लगातार दैनिक वचन ल्याउन सफल भएका छौँ र गरिरहेका छौँ। प्रभुले त्यो सुस्वास्थ्य, ज्ञान, बुद्धि दिनुभएको छ। तपाईँहरूलाई पनि प्रभुले प्रचुर मात्रामा आशीर्वाद दिनुभएको होस्। र आजको वचनको शीर्षक रहेको छ छुटकारा नजिक। पवित्र बाइबलमा सृष्टिकर्ता परमेश्वरमा भरोसा राख्ने जनहरूको लागि दुष्टात्माले जतिसुकै घेराबन्दी गरेर ल्याएर त्यो बन्धनमा पारे तापनि उहाँमा भरोसा राखेर उहाँमा कराइएको खण्डमा, उहाँमा मागिएको खण्डमा छुटकारा अब नजिक नजिक आउँछ भनिकन बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्मै ती कुराहरू बताइएको छ। र एस्तरको पुस्तक त्यहाँ भएको कथा, त्यहाँ भएको व्यथा, त्यहाँ भएको छुटकारा र त्यहाँ परमेश्वरको जनहरूलाई फसाउन दुष्टात्माले खोजेको कुरा र छुटकारा पाएका कुराहरू पढ्दाखेरि बडो आनन्द लाग्दछ। एस्तर भनेर एकजना विश्वासी स्त्री विदेशको भूमिमा, फारसी देश, त्यो समयको सुपर पावर जस्तो देश, फारसी देशमा, यसलाई अङ्ग्रेजीमा पर्सिया पनि भनिन्छ, त्यो देशको रानी हुनको लागि पुग्नुभयो। यो पनि माथिबाट नै खटेको कुराहरू थियो, किनकि परमेश्वरको भविष्य देख्ने आँखाले उहाँका जनहरूलाई दुष्ट आत्माले पछि गएर एउटा हामान भन्ने दुष्ट व्यक्ति मार्फत खतम पार्न लगाउँछ भन्ने परमेश्वरको भविष्य देख्ने आँखाले यहाँ एस्तर नाम गरेकी एक युवती त्यो देशको रानी बनाउनको लागि पुर्याउनु भयो। र नभन्दै पछि गएर उहाँ एस्तरको आफन्तजन जो हुनुहुन्थ्यो, उहाँ आफन्तजन जसको नाम मर्दकै भनेर चाहिँ थियो। अब मर्दकैले परमेश्वरको वचनअनुसार ढोग्नु मिल्दैन थियो, उहाँ घमण्डी भएर त्यो गर्नुभएको होइन। तर राजाको दोस्रो दर्जा जस्तोमा बसेको व्यक्ति जो हामान नाम गरेको व्यक्ति थिए, अहिलेको भाषामा भन्ने भने प्रधानमन्त्री जस्तो व्यक्ति, दरबारभित्र पस्दै गर्दाखेरि उहाँले नढोगेको कुरा सुन्नु भएपछि अब दुष्ट आत्माले त्यो व्यक्तिलाई चम्कायो। दुष्ट आत्माले त्यो व्यक्तिलाई चम्काए पछाडि त्यो व्यक्तिले अब सारा त्यो देशमा भएका विश्वासीहरूलाई मार्नको लागि त्यो दिन तय गर्यो। यता मर्दकैलाई मात्रै होइन, त्यो देशमा बसोबास गर्ने सारा विश्वासीहरूलाई नै मार्ने तय गर्यो। एस्तरको पुस्तक 8 अध्यायको 12 पदमा यसरी लेखिएको छ, उनीहरूलाई एकै दिनमा अर्थात् 12औं महिनाको वा अदार महिनाको 13औं दिनमा नाश गर्न, मार्न, नाउँ निशाना नै मेटाइदिन अनि अहासुरस राजाका सबै प्रान्तभरि नै उनीहरूको अधिकारको जग्गा समेत लुट्न भनी मन्जुरी भयो भनिकन यस खण्डमा लेखिएको छ। यो प्रकारले राजाको लाल मोहर लागेको उर्दीलाई यो हामान व्यक्तिले बाहिर निकालिदियो र अवस्था गम्भीर हुन पुग्यो। र अवस्था गम्भीर हुन पुगेको अवस्थामा यहाँ विश्वासीहरूको गर्ने काम नै प्रार्थना र उपवास नै हो। यहाँ मर्दकैले उता दरबारमा एस्तर रानी भएकोमा पनि उहाँले समाचार पठाउनुभयो, सहायताको निम्ति अनुरोध पठाउनुभयो र एस्तर रानी, मर्दकै लगायत देशभरि भएका विश्वासी अर्थात् यहुदीहरू सबैले प्रार्थनामा र उपवासमा ती दिन, त्यो खराब दिन आउनेछ, प्रहरी सेना लगाएर नै सरकारले नै खतम पार्ने भए भन्ने प्रकारले उहाँहरूले परमेश्वरमा सहायता माग्न सुरु गर्नुभयो। र यो प्रकारको सुरुवात जब गर्न सुरु गरिराखेको अवस्था थियो र एक दिन यस प्रकारले परमेश्वरले मर्दकै लगायत देशभरि भएको यहुदीहरूको छुटकाराका लागि यस्तो प्रकारको काम गर्न सुरु गर्नुभयो। प्रार्थनाको उत्तर भयो। एस्तरको पुस्तक 6 अध्यायको 1 पददेखि केही पदहरू पढ्दाखेरि हामी यहाँ देख्दछौँ। त्यस रात राजालाई निन्द्रै लागेन। एक रात थियो, राजालाई निन्द्रै लागेन। उनले आफ्नो राजकालको विवरण भएको इतिहासको पुस्तक ल्याएर पढी सुनाउने हुकुम गरे र त्यो राजालाई पढेर सुनाइयो। त्यसमा दुईजना ढोके विज्ञाथाना र तेरेसले राजा अहासुरसलाई मार्नको लागि षड्यन्त्र गरेको र मर्दकैले त्यो जाहेर गरिदिएको विषयमा लेखिएको थियो। तब राजाले भने, यसको निम्ति मर्दकैले कुन सम्मान अथवा पद पाए त भनेर चाहिँ उहाँले सोधपुछ पनि गर्नुभयो। यहाँ राजा अहासुरसलाई, फारस देशको महान राजा अहासुरसलाई राति निद्रा नलगाइदिने प्रभु नै हुनुहुन्थ्यो र त्यो विवरण हेर्ने मन लगाइदिने पनि उहाँ परमप्रभु परमेश्वर नै हुनुहुन्थ्यो। र पढिसक्दाखेरि अब यहाँ षड्यन्त्र गरेर मर्दकै लगायत विश्वासीहरू सबैलाई खतम पार्नको लागि हामानले तयार गरिसकेको अवस्था छ। तर यहाँ विश्वासीहरूको छुटकाराको लागि अब परमप्रभु परमेश्वरले राजा मार्फत यहाँ काम गर्न सुरु गर्नुभएको छ। 3 पद, तब राजाले भने, यसको निम्ति मर्दकैले कुन सम्मान अथवा पद पाए त भनेर चाहिँ उहाँले सोध्नुभयो। त्यहाँ उपस्थित भएका राजाका सेवकहरूले भने, मर्दकैको निम्ति त केही गरिएको छैन सरकार भनेर चाहिँ उहाँहरूले प्रत्युत्तर दिनुभयो। 4 पद, राजाले सोधे, त्यहाँ चोकमा को छ? त्यस बेला हामान भर्खरै आफूले तयार गरेको फाँसीको काठमा मर्दकैलाई झुन्डाउन भनी राजासित बिन्ती गर्न महलको बाहिर चोकमा आइपुगेका थिए। यहाँ हामान जो दुष्ट व्यक्ति हुनुहुन्थ्यो, जो दुष्ट व्यक्ति थियो जसलाई भूत आत्मा लागेको थियो, र यो व्यक्तिले 25 मिटर अग्लो एउटा पोल यहाँ मर्दकैलाई, यहाँ प्रभुलाई भरोसा गर्ने विश्वासी जनलाई मार्नको लागि, झुन्ड्याएर फाँसी दिनको लागि, बिन्ती गर्नको लागि ठ्याक्कै त्यहाँ चोकमा मात्रै आइपुगेको थियो। 5 पद, राजाका सेवकले जवाब दिए, हामान चोकमा उभिएका छन्। राजाले तिनलाई भित्र ल्याउने हुकुम गरे। जब हामान भित्र आए तब राजाले तिनलाई सोधे, राजा आफैले सम्मान गर्न इच्छा गरेको मानिसलाई के गर्न पर्छ? हामानले मनमा नै सोचे, म बाहेक राजाले अरू कसलाई सम्मान दिन इच्छा गर्नुभएको होला र भनेर चाहिँ हामानको मनमा त्यो कुरा खेल्यो। बडो यो चाखलाग्दो घटना भयो। उहाँले मर्दकैलाई शत्रु सम्झिएर मार्नको लागि आउनुभएको छ। यहाँ परमेश्वरले यहाँ पाटै यानि ऊ नै पल्टाइदिनु भएको छ। 7 पद, यसकारण तिनले राजालाई भने, जुन मानिसलाई राजाले सम्मान दिने इच्छा गरिबक्सिन्छ त्यसको निम्ति राजा आफैले लाउने पोसाक र राजाले सवार गर्ने घोडा ल्याइयोस्, जसको शिरमा राजसी चिन्ह लगाइएको छ। त्यो पोसाक र घोडा राजाको सबैभन्दा माननीय पदाधिकारीहरूमा एकजनाको हातमा सुम्पी बक्सियोस्। अनि राजाले सम्मान गर्न इच्छा गर्नुभएको त्यस व्यक्तिलाई तिनीहरूले पहिराइदिउन् र घोडामा सवार गराएर सहरका सडकहरूमा तिनीहरू जाँदा यसो भन्दै कराउन्, राजाले सम्मान गर्न इच्छा गर्नुभएको मानिसको निम्ति के भएको छ सो हेर। 10 पद, तब राजाले हामानलाई भने, झट्टै गएर तिमीले भने झैँ पोसाक र घोडा ल्याऊ र यहुदी मर्दकैको निम्ति त्यसै गर। उनी दरबारको मूल ढोकामा रहन्छन्। तिमीले भने बमोजिम सबै कुराहरूमध्ये केही पनि नछुटोस्। भनेपछि आफूले दुश्मन सम्झेको व्यक्ति आफूले फाँसी दिनको लागि राजासँग अनुरोध गर्नुको लागि आएको 25 मिटर अग्लो त्यो पोल त ल्याएर घरमा राखिसकेका छन्। त्यस्तो व्यक्तिको अब प्रशंसा गरेर यहाँ हामानले राजाले सम्मान गर्न भएको व्यक्तिलाई के हुँदो रहेछ यहाँ हेर्नुहोस् भन्दै सबैलाई झुकाउँदै त्यो सहर वरिपरि उहाँले आफ्नो दुश्मनलाई प्रशंसा गर्दै घुमाउनु पर्यो। यो चाहिँ सृष्टिकर्ता परमेश्वरको काम हो। जब जब परमेश्वरका जनहरूलाई दुष्ट आत्माले यस प्रकारले खतम पार्न चाहन्छ र बन्धनमा राख्दछ, अब यहाँ हामीले देखिसकेका छौँ कि यहाँ मर्दकै लगायत सारा यहुदीहरू, यहुदी भन्नाले पुरानो करारको विश्वासीहरूलाई अदार महिनाको 13औं दिनमा सबै नाश गर्नु भनेर राजाबाट त्यो उर्दी निकालिसकिएको छ। अब यो पछि तपाईँले पढ्दै जानुभएको खण्डमा एस्तर रानीले जब राजालाई भोजमा डाक्नु भएर, यो हामानलाई पनि डाकिन्छ, डाक्नु भएर यो अनुरोध गर्दै गर्नु भए पछाडि यही व्यक्तिलाई त्यही 25 मिटर अग्लो पोलमा चाहिँ फाँसी दिइन्छ। त्यसपछि त्यो सारा देशभरि भएको जो विश्वासीहरू छन् उनीहरूको शत्रुहरूलाई चाहिँ खत्तम पार्नु, अदार महिनामा यहुदीहरूको शत्रुलाई खत्तम पार्नु भनेर चाहिँ त्यो प्रकारले त्यहाँ हुकुम गरिन्छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलमा यो भनिएको छ, जसले अरूलाई खाडल खन्छ त्यो खाडलमा त्यो व्यक्ति नै पर्छ भने जस्तै यहाँ हामानले निर्दोष यहुदीहरूको विरुद्धमा त्यहाँ खाडल खन्नुभयो, षड्यन्त्र गर्नुभयो, उहाँ स्वयं पर्नुभयो र त्यो पछि त यहुदीहरूको सम्मान भयो, हक अधिकार त्यो देशमा रह्यो र राजालाई पनि थाहा भयो उहाँले बिहा गरेको रानी यहुदी हुन् भनेर चाहिँ उहाँलाई थाहा भयो। र यो प्रकारले छुटकारा उहाँहरूको नजिकै परमप्रभु परमेश्वरले ल्याउनु भयो। र तपाईँ कुनै पनि बन्धनमा हुनुहुन्छ, चाहे ड्रग्सको बन्धनमा, चाहे रक्सीको बन्धनमा, चाहे चुरोटको बन्धनमा, चाहे व्यभिचारको आदतको बन्धनमा, यानि चाहे झगडा गर्ने आदतको बन्धनमा, यानि चाहे जुवा तास खेल्ने आदतको बन्धनमा, कुनै पनि बन्धनमा हुनुहुन्छ भने तपाईँले प्रभुमा प्रभु मलाई छुटकारा दिनुहोस् भनिकन भित्रबाट तपाईँले चित्कार गर्नुभयो भने छुटकारा तपाईँको नजिकै छ भनिकन बाइबलले ती कुराहरू नै बताएको छ। भन्दै म टेकदाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई WhatsApp number
97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।